दिनु त एकचोटि। आज मेरो मनै छ फुर्केको, यही हो गाउँ जन्मेर हुर्केको। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हे पाकिसक्यो काफलु रुखैमा, एउटा ढेँडो परेन मुखैमा। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो लैजाने साथैमा भेट भयो स्कुलको बाटैमा। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ल के छ विष्णु, ल के छ, कस्तो लाग्यो ठ्याक्क बाटोमा भेट हुन पाउँदाखेरि? एकदम रमाइलो। आइपुगेछौँ डाँडैमा, गुम्बा रहेछ नि आडैमा। ल यति बेला हामी देवीथानको मन्दिर जाँदैछौँ र बाटोमा भेट्छौँ यहाँसम्म। अनि त्यसपछि अब झरेर मन्दिरतिर जाँदैछौँ है। ठुलो मम्मीलाई कस्तो लाग्यो बाटो? राम्रो लाग्यो?
सजिलो लाग्यो। अब यहाँबाट
यहाँबाट तेर्सो बाटो अलिकति मात्रै हिँडेर जानुपर्छ। ल ल रमाइलो रमाइलो छ।
अलिकति हिँड्न पर्छ, धेरै छैन,
ल ल दिदी, हाम्रो रानी दिदीलाई के छ? ल ठिक छ। ल
भगवानले
81 81। ल के छ मम्मी, झोला त गरुङको बोक्नु
भइहाल्यो, अलिअलि चाहियो सामान त लिनै पर्यो नि
है। ल ल ल अब जाँदैछौँ है
मन्दिर आउँदा अलिअलि सामान ल्याउनै पर्यो।
भाइ।
51 52 म आउन पाउन्न, बहिनी पठाइदेऊ जेठा।
जेठान
81 82 म आउन परेसी नराम्रो होला जेठा।
नराम्रो नठान उखाल्यौ आमाला अहिलेसम्म खाइथ्यौ र बिमला सल्लाह।
खानेकुरो कहाँ खाने हो?
अब पूजा गर्नु परेन, लैजाने हो, लैजाने हो सबै थोक।
होइन, ब्याग यो ब्याग त मसँग।
देवीथानको मन्दिर यहाँ सरसफाइ हुँदैछ। बाबु के गर्नु लागेको? सरसफाइ गरेर यस्तो छ धुमधाम, सरसफाइ भयो। ल ल भयो। अब ल उत्तरपानी देवीलाई यहाँ पूजाआजा गरियो, सरसफाइको कार्यक्रम हुँदैछ है। हामी अब यहाँ टिका टालेको कार्यक्रम छ।
हामीले दर्शन पाइरहन पाइयोस्।
प्रसाद त खाए नि हुन्थ्यो।
ठुलो ठुलो राम्रो हो, चिरिमिरी हो।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशोस्तु मित्राणां उदयोस्तु वा अव्याधिन शरीरेण मनसा च निराधिना पुरन्यार्थिनामासां त्वं जीवं।
हुन् लक्ष्मीले बास गरून्, शान्ति होस्। ल भयो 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 भयो, पर्दैन पर्दैन पर्दैन। ए फुल यसै अलिअलि औ को हो?
ओ सानो बाबु, हाम्रो बाबु बाबु।
मान्छ मान्छ लगाइदिनु पर्छ।
ल है, सबै त्यो राम्रो राम्रो होस् भोलिवाला।
हामी देवीथानको डाँडामा छौँ। अब हामी यति बेला यहाँ खाजा खाने कार्यक्रम हुँदैछ है डाँडामा। यहाँ ओछ्याएर सबजना भएर अब
झोला हाल्यो।
खाजा खाने भनेर यहाँ लाग्दैछौँ। सबैजना झिकेर बाँडीचुँडी गरौँ
रोटीहरू ल्याउनु न।
अनि त्यसपछि
रोटी हाले झोला खै।
खाजा खाएर जाम भन्ने छ है हाम्रो। ल कतिजना आउँदै हुनुहुन्छ। यहाँबाट ठ्याक्कै यहाँबाट माछापुच्छ्रे देखिन्थ्यो, तर आज तुवालो लाएर देख्न पाइएन। नभए नै ठ्याक्कै यहाँ माछापुच्छ्रे देखिने डाँडो हो यो देवीथानको डाँडो। एकदमै रमाइलो छ है। यस्तै यस्तै डाँडा काँडाहरूमा हामी रमाइरहेछौँ। ल ल है हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। कस्तो छ खाजा? खाजा कस्तो छ? अचार कस्तो छ? ल ल ल
मिठो र अचार एकदमै मिठो, अमिलो पिरो धेरै नभएको अचार जस्तै।
है बोला।
ल मैले पनि लाछु है, दुईजना बुलाकी लाग्यो।
पुरै बुलाग्यो,
लाछ ए अञ्जना काकीले पनि लाउनु भयो खै।
पुरै बुलाकी कमाइसकेछ नि।
लाउँछ।
बस। वनमा छ कि छैन? बाटो छ बिरालो, सानो कस्तो आँगन कुरेर बसौली बिरालो। पाकेको काफल पाकेको छ कि छैन? मायाले चाखेको फल बनकै चरीलाई।
ल यति बेला हामी बाटोमा जे देखिन्छ रमाउँदै गीत गाउँदै गर्दै हाम्रो घर आइपुगिसकेका छौँ र यहाँनिर घर जाने बाटो अलिकति असिलो छ। यहाँ ठुलो मम्मीलाई उक्लिन गाह्रो छ, भाइले सपोर्ट गर्दैछ।
मोमो आउँछ यति छ।
त्यो पनि घुम्नभन्दा अलिकति सोझै बाटो हिँडौँ भनेर यहाँनिर आँट गरेर उक्लिन लाग्नुभएछ। हामी जाँदैछौँ। हजुरआमा चाहिँ तेर्सै बाटो जान्छु म भन्दै हिँड्नुभयो।
ल ल घरको सम्झना भन्नु पुरानो।
अनि हामी अलिअलि चार पाँचजना चाहिँ यताबाट झऱ्यौँ। अब घर गाउँतिर अहिले बसोबास छैन।
ए मायाको मन फाट्यो। ल ल ल
बामा हुँदा दसैँमा आउनु
ए
तिमी कताबाट आएको?
अब अहिले जाँदाखेरि चाहिँ उताबाट जाम्ला।
तिमी यहीँबाट आएको?
गाह्रो होइन, बिसाउनु पर्दैन। ल बिस्तारै सास फेर्नु।
यो चाहिँ धनसार, पुरानो घरको धनसार, त्यसैलाई सजेर बस्न घर।
यो धनसार पुरानैहरूको धनसार।
यो दृश्यले साँच्चै नै भावुक बनायो।
म सौतिन आइपऱ्यो अब हजुरको दर्शन राम्रो म चाहिँ मगाइ है।
हजुरआमा हुनुहुन्छ, 84 वर्ष कटिसक्नु भएको छ र आफूले दुःख गरेको घर, आफूले बसेको भित्र बाहिर गरेको घरबारी देखेर अब म आउन सक्दिनँ भगवान्, म परमेश्वर आउन सक्दिनँ भन्दै हुनुहुन्छ।
तिमी छौ यहाँ, अब छौ हेरचाह गर है, यो हेरचाह गर। अब हनुमानले त
कस्तो मनमा पनि नरमाइलो लाग्यो।
आउनु आउनु। ल दाजु गयौँ है हामी।
अब त्यसपछि हामी
ल
हुँदैन यो माथि उडिरहेका हुन् माथि।
तलतिर यहाँ एभोकाडोको रुख रहेछ, त्यो हेर्दै हुनुहुन्छ। त्यसपछि सबै सम्झनाहरू बटुलेर रमाइलो गरेर हामी तलतिर झऱ्यौँ।